उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकारले ल्याएको अध्यादेशमा के गर्ला आम चासोको विषय बनेको थियो। गुमनाम जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि सरकारले राखेको अपेक्षामा ठूलो कुठाराघात भएको छ। जसपाको संसदीय दलको बैठकले भूमि सम्बन्धी अध्यादेशमा गम्भीर आरोप लगाउँदै अस्वीकार गर्ने निर्णय गरेपछि बलशाली सरकार पक्षधरहरूले गरिरहेको अध्यादेशको बखानमा प्रश्न उठेको छ। प्रतिनिधि सभामा 2/3 बढी सांसदको समर्थन भए पनि राष्ट्रिय सभामा अङ्कगणितका कारण देखिएको समस्या थप पेचिलो बनेको छ भने जसपामाथि लाग्दै आएको सत्ता लोलुपताको आरोप समेत खण्डित भएको छ। जसपाले सत्ता बार्गेनिङ गरेको भन्दै चर्को आरोप लागिरहेको बेला भूमि सम्बन्धी अध्यादेशमा जसपाले गरेको निर्णयपछि यो आरोप केही समयका लागि स्थगन भएको देखिन्छ, जुन आरोप जसपाले पनि अस्वीकार गर्दै आएको थियो।
हामी टाइममा निर्णय गर्ने हौँ।
टाइममा निर्णय
गरौँ। सरकारले नै कार्यसूचीबाट हटाइसकेपछि तात्ने तातेन भने बिँड तातेर के हुन्छ?
जसपाले भूमि सम्बन्धीका अध्यादेश बाहेक अन्य पक्षमा मतदान गर्न सकिनेछ भन्दै सरकारप्रति तरवार भने तेर्स्याएको छ। सकिनेछ भन्नुको अर्थ जसपाले राजनीतिक क्रिया प्रतिक्रियाको पर्खाई गर्न खोजेको देखिन्छ, जुन विषय पर्ख र हेरको स्थितिमा रहेको छ। भूमि सम्बन्धी अध्यादेश अस्वीकारका कारण के? जथाभावी जग्गाको लालपूर्जा वितरणले वातावरणीय प्रभाव र जैविक विविधतामा गम्भीर असर पर्छ। आन्तरिक बसाइसराई र आप्रवासनले मुलुकको जनसाङ्ख्यिक स्थितिलाई परिवर्तन गरेर शान्ति सुरक्षा खलबल्याउँछ। सरकार नजिकका बिचौलिया, ठूला व्यापारी, कमिसनखोर र भूमाफियाले वन जंगल र ऐलानी जग्गामा आँखा लगाएका छन्। यो देश र जनताको पक्षमा छैन। भूमि अध्यादेशले चुरेको चरम दोहन गर्छ र सकाप हुन्छ। चुरे मधेसको लाइफलाइन हो। मधेसलाई यसले मरुभूमिकरणमा परिणत हुनेछ। विपक्षी कित्ताको स्वर। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि अध्यादेशमा जसपा नेपालले निर्णायक भूमिका खेल्ने र देश र जनताको पक्षमा उभिने निर्णय मात्रै गरेमा अध्यादेश पारित हुनै नसक्ने दावी गरिरहेको थियो।
अहिलेसम्म त्यस्तो स्थिति देखिएको छैन, पास हुने स्थिति देखिएको छैन। तर भोलि जनता समाजवादी पार्टीले गर्ने निर्णयमा भर पर्नेवाला छ। तर चाहिँ आफ्नो मुद्दाको, राजनीतिक मुद्दाको कारणले र अध्यादेश ल्याउने प्रक्रियाको दृष्टिकोणले भूमि सम्बन्धी विषयमा त उहाँहरूको गम्भीर आपत्ति नै छ। यो सबै कारणले मलाई लाग्छ उहाँहरूले आफ्नो राजनैतिक मुद्दालाई ध्यान दिएर त्यसमा साथ दिन सक्नुहुन्न जस्तो लाग्छ।
माओवादी सहित विपक्षी दलहरूले भूमि सम्बन्धी अध्यादेशमा चर्को असन्तुष्टि व्यक्त गरिरहेका छन्। यस्तोमा अध्यादेशलाई विकासको सही मार्ग भनिरहेको सत्तापक्षलाई झड्का लागेको छ। सत्तापक्षको दावी खण्डित। सत्तापक्षले सहजै अध्यादेश पारित हुने विश्वास गर्दै आएको थियो। प्रतिनिधि सभाबाट पारित हुन कुनै समस्या नभए पनि राष्ट्रिय सभामा सत्तापक्षसँग नभएको बहुमतलाई उनीहरूले हेक्का नै राखेनन्। यस्तो स्थितिमा उनीहरूले अध्यादेशलाई समग्र विकासको रूपरेखाको रूपमा व्याख्या गरिरहे।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ।
मुख्य रूपले अहिले जुन नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ, यसका दुईटा पाटा हुन् महत्त्वपूर्ण। एउटा त व्यावसायिक वातावरण सुनिश्चित गर्ने, जसका मार्फत आर्थिक चाहिँ त समृद्धिलाई अगाडि बढाउने एउटा उद्देश्य हो भने अर्को सुशासनको प्रत्याभूति गर्ने दुईटा उद्देश्यले अध्यादेशहरू आएका छन्। अब ती अध्यादेशहरू सङ्घीय संसदमा प्रस्तुत भइसकेका छन्, ठिक बेलामा हामी त्यसलाई पारित गर्छौँ।
सत्तापक्षमा यस्तो आवाज चले पनि कंग्रेसको एक पक्षले अध्यादेशको कन्टेन्टमा जानै नपर्ने र विधि प्रक्रिया नै नमिलेको भन्दै चर्को आक्रोश पोखिरहेको स्थिति थियो। यसमा कंग्रेसका नेता शेखर कोइरालाले समेत अध्यादेशलाई निरङ्कुशताको बाटो भनेका थिए।
अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरतै छैन। के को छल्नु?
सत्ता पक्षभित्रै देखिएको मतभेदका कारण पनि कंग्रेस एमाले गठबन्धनप्रति अध्यादेशको पहिलो झड्का लागेको छ। अध्यादेश फेल हुँदा के हुन्छ?
सरकारले ल्याएको अध्यादेश 60 दिनभित्रै प्रतिस्थापन विधेयक मार्फत पारित गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसमा सरकारले संघीय संसदका दुवै सदनबाट पारित गराउनु पर्नेमा राष्ट्रिय सभामा देखिएको अड्कोका कारण बलशाली भनिएको सरकार बहुमतको संकटमा हेलिएको छ। सरकार निर्माणमा राष्ट्रिय सभाको भूमिका नहुने भए पनि कानून निर्माणमा बहुमतको आवश्यकता पर्ने भएकोले सरकारले दुवै सदनमा बहुमत जुटाउन नसक्दा सरकार बनाउने अङ्कगणित बाहेक सरकारसँग केही नभएको देखिँदा प्रधानमन्त्री केपी ओलीमाथि नैतिक संकट आइलागेको छ। संसदीय राजनीतिमा नैतिकताको सवालमा गम्भीर विमर्श हुने भएकोले पनि ओली नेतृत्वको सरकार गम्भीर संकटमा धकेलिएको छ। अध्यादेश पारित गर्न बहुमत नपुग्ने स्थितिको सामना सरकारले कसरी गर्छ भन्ने हेर्न भने बाँकी छ। राष्ट्रपति पेलपालको परिणाम गलत। राष्ट्रपति रामचन्द्र पौडेलले नै भूमि सम्बन्धी अध्यादेश केही दिन अड्काएका थिए। उनले प्रमाणीकरण गर्न आनाकानी गरेपछि कंग्रेस एमाले दबाव दिएरै अध्यादेश प्रमाणीकरण गर्न लगाएको थियो। यसमा पनि राष्ट्रपतिले केही संशोधन गर्ने भनेको विषयमा सरकारले हुन्छ भनेको अवस्था थियो। तर अहिले राष्ट्रिय सभामा देखिएको बहुमतको संकटले राष्ट्रपतिमाथिको पेलपालमै प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।